सद्गुरुदेव भगवान की जय। आनंद कंद भगवान की जय। प्रज्ञा पुरुष ओम श्री आनंद प्रभु की जय। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ओम सद्गुरुदेव भगवान की जय। प्रज्ञा पुरुष ओम श्री आनंद प्रभु की जय। भक्त और भगवान की जय। ओम आनंदम, ओम आनंदम, ओम आनंदम। सकल भक्त परिवार सज्जन वृन्दमा सबैलाई ओम आनन्दम। ओम आनन्द, ओम आनन्द। परमात्मा जो हामी छान्दोग्य उपनिषद को विषयमा जाँदै जाँदै अब हामी 253 श्लोकमा जाँदैछौँ। मृत्तिकार्यं सकलं घटादि सततं मृन्मात्रमेवाभित तत्सज्जनानितं सदात्मकमिदं सन्मात्रमेवाखिलम्। यस्मान्नास्ति सतं परं किमपि न तत् सत्यं स आत्मा स्वयं। तस्मात् तत्त्वमसि प्रशान्तममलं ब्रह्मद्वयं यत्परम्। अब जसरी मृत्तिकाको कार्य घट आदि सर्व प्रकारबाट मृत्तिका नै हुँदछ, उसै प्रकार सतबाट उत्पन्न भएको यो सम्पूर्ण जगत सत मात्र नै हो, किनकि सतबाट भिन्न अरू कोही पनि छैन। यही सत्य हो और यही स्वयं आत्मा हो। यसै कारण जो ब्रह्म शान्त निर्मल और अद्वितीय छ त्यो तिमी नै हौ। भन्नुको अर्थ तपाईँ हाम्रो यहाँ शरीरमा जानुपर्छ। तपाईँ हाम्रो शरीर पञ्चमहाभूतले बनेको, जसरी मट्टीले बनिएको चिज, माटाले बनिएको चिज जे बनाए पनि त्यो त माटैकै रूप हो नि त भन्ने कुरा यहाँ जो बताएको छ। त्यसै कारण त्यस्तै यो तपाईँ हाम्रो शरीर केबाट बन्यो? पञ्चमहाभूतबाट बन्यो। यो सारा सृष्टि केबाट बन्यो? पञ्चमहाभूतबाट बन्यो। त यो शरीर के हो त भन्दा पञ्चमहाभूत नै हो, या पञ्चमहाभूतको समूल पाँचैवटा तत्त्व जोडिएर बनेको पाँचैवटा तत्त्वको मूर्ति हो यो तपाईँ हाम्रो शरीर। अब यो पञ्चमहाभूत कसले बनायो त भन्यो भने यहाँ परमात्माद्वारा नै यो निर्माण गरिएको। अब यसमा को छ त? जसले यो शरीर बनायो, यो शरीरमा त्यही तत्त्व छ जो बनाउनेवाला स्रष्टा जो हो। त स्रष्टा नै यो शरीरको निर्माणकर्ता हो। त त्यो शरीर कसको रूप हो त? अब कसको रूप हो यो भन्यो भने चाहिँ यो चाहिँ जसले बनायो उसैको रूप हो। तपाईँ हाम्रो यहाँ ममता आउनु हुँदैन। त तपाईँ हाम्रो यहाँ ममता आउने बित्तिकै तपाईँ हामी कर्म बन्धनमा जाने यहीँबाट बाटो बन्छ।
तपाईँ हामीहरूले यो शरीर बनाएको होइन, हामी कसैले बनाएको छैन। न हाम्रा आमा बाबुले हाम्रो शरीर बनाए, न हामीहरूले हाम्रा छोराछोरी सन्ततिको शरीर बनायो। दुईटा शरीर माध्यम मात्र हुन्छ, कार्य त सबै परमात्माकै हो। तपाईँ हामी कार्य गर्दैनौँ या तपाईँ हामी शरीरवाला छैनौँ। तपाईँ हामी निराकार तत्त्व, न केही गर्छौँ न केही गराउँछौँ। यो आकार निराकारवालाकै हो, उसैद्वारा बनिएको छ र उसैकै शक्तिद्वारा। शक्ति शब्द जान्नुपर्छ, परमात्मा अनि परमात्माको शक्ति, दुईटा तत्त्व जान्नुपर्ने हुन्छ। यो शरीरमा परमात्मा पनि हुनुहुन्छ, परमात्माको शक्ति पनि छ र उसको साक्षी तत्त्व उसकै एक रूप हो साक्षी तत्त्व। साक्षी चेता केवल हो निर्गुणस्य, यो निर्गुण भएर यहीँ रहेको छ। त त्यो तीनवटा अवस्था जो सनातन तत्त्व हो, त्यो सनातन देखिँदैन, तर यो सारा सृष्टि देखिन्छ। यो पनि उसकै एक अभिव्यक्ति हो ईश्वरको। यो माया हो, तर यो उसकै रूप हो। अब यहाँ यो माया रूपभित्र ऊ मायातीत जो परमात्मा हो, मायाबाट अलग रहेको, यो माया उसैको एक रूप हो र उसैको द्वारा, उसकै शक्तिद्वारा, परमात्माकै शक्तिद्वारा चलिरहेको छ। र हामीले उनै परमात्मालाई खोज्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। तर तपाईँ हामीहरूले खोज्ने काहीँ मोठ मन्दिरमा मात्रै खोजेर यो चिज पत्ता लाग्दैन, प्रतिमामा खोजेर यो चिज पत्ता लाग्दैन। यो त तपाईँ हामीहरूले शरीरमा खोज्यो भने पत्ता लाग्छ। सबैलाई यो पत्ता लाग्न सक्छ, तर रूपवाला खोज्यौँ भने तपाईँ हामीहरूले भेटिँदैन। रूपवाला खोज्नको लागि रूपद्वारा तपाईँ हामीहरूको जो प्रतिमाहरू जो बनिएका छन् त्यो चाहिँ आदि रूप भगवानका अवतारहरू, माथि हिरण्यगर्भदेखि नारायण, नारायणदेखि प्रतिमाको सुरुवात भयो। त हिरण्यगर्भबाट नारायण प्रकट हुनुभयो, नारायणबाट प्रतिमाहरूको सुरु हुने तत्त्व स्थापित गर्ने त्यो रूपहरूको प्रतिमा या प्रतीक बनाउने चलन भयो। जसको रूप छैन उसको प्रतीक बन्दैन। त त्यो कुरा तपाईँ हामीहरूले जान्नु पर्यो कि यो शरीरमा ऊ प्रतीक बन्नेवाला जस्तो होइन, ऊ निराकारमै हुनुहुन्छ जो परमात्मा हो। त उहाँलाई जान्नको लागि तपाईँ हामीहरूले शरीरमा खोज्नुपर्छ। यो यहाँ माटो र माटोले बनेको घडा या जे पनि हुन्छ माटाको भाँडा, त्यो सबै माटो नै त हो भनेर यहाँ हामीहरूलाई सिकाएको। फेरि मैले त्यो दोहोऱ्याउँछु हजुरहरूलाई। जैसे मृतिका के कार्य घट आदि सर्व प्रकार से मृतिका ही है। त त्यो माटाबाट बनेको सारा भाँडा बर्तन घडा आदि जे जे बनाइन्छ त्यो त वास्तवमा के हो त? माटै हो। त यो के को थाल, के को के अरे गमला, के को यो घैला, के को आदि भन्यो भने माटाको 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 हामी उत्तर त्यही पाउँछौँ। त्यसको अर्थ के हो? त्यो त माटो हो। त त्यसले त्यसको घेरामा जो खाली जग्गा बनाइयो र त्यसका रूपहरू जो बनाइए, धुपौरो, दियो, हरेक किसिम त्यसबाट बन्दछ। त त्यसबाट बनिएको चिजको नाम त दियो, तर त्यो वास्तवमा त्यो के हो त भन्दा त्यो त माटो हो। त त्यस्तै तपाईँ हाम्रो शरीर केले बन्यो भन्दाखेरि पञ्चमहाभूतले। त यो तपाईँ हाम्रो शरीर के हो त, के समूलमा के हो त यो सबै टोटलमा भन्यो भने यो त पञ्चमहाभूत हो। पञ्चमहाभूत तत्त्वले बनेको यो हाम्रो शरीर। अब यसमा जो यो चैतन्य स्वरूप जीवात्मा तत्त्व जो छ, यो त कुनै पञ्चमहाभूतले बनेको तत्त्व होइन, या कुनै आदि भगवानका अवतारबाट आएको तत्त्व पनि होइन। र यो कस्तो छ? यो सनातन छ। अर्को शब्द यसको कस्तो छ? यो के अरे सनातन तत्त्व र यो अर्को यसमा कुनै विकार छैन, निर्विकार छ। अनि यो सनातन अनि चैतन्य स्वरूप छ। तपाईँ हामीहरूले बनाएका प्रतिमाहरू के हुन्छन्? प्रतिमाहरू चैतन्य हुन्छन्?
हुँदैन। किनभने कहीँ गए पनि तपाईँ हाम्रो स्वर्ग जाउँ, वैकुण्ठ जाउँ, गोलोक जाउँ, साकेत लोक जाउँ, शिवलोक जाउँ या कुनै पनि लोकालोक जाउँ, जहाँ गए पनि जान्नेवाला तत्त्व त अहिले जो तपाईँको शरीरभित्र छ, जहाँ गए पनि जान्नेवाला त्यो। तपाईँ यो संसारमा पनि संसारका कुनै पनि मठ, मन्दिर, धाम, पुराण, व्रत, यज्ञ, पूजा आदि सबैमा गएर जान्ने भनेको तत्त्व यो शरीर होइन। यो शरीरका कुनै पनि अङ्ग प्रत्यङ्गले जान्दैन केही पनि, किनभने यो प्रतिमा जस्तै हो, तर यो जिउँदो जाग्दो छ, तर यसमा जिउँदो जाग्दो के का कसका कारणले छ भन्ने चिज चाहिँ तपाईँ हामीले यो शरीरमै खोज्नुपर्छ अनि जानिन्छ। बाहिर गएर खोजेर न मठ मन्दिरमा गएर खोजेर पाइन्छ, न यज्ञ पूजा या व्रत पुराण आदिमा खोजेर पाइन्छ, शास्त्रमा खोजेर पाइँदैन यो चिज। यो त तपाईँ हामी सबैले शरीरमा खोजेर भेट्ने चिज हो। शरीरमा अहिले पनि यसै क्षण, यसै पल, यसै निमेष, यसै समय, यो चारवटा शब्द हजुरहरूलाई सदा भन्ने गरेको छ। यसै समय, यसै पल, यसै क्षण, यसै समय तपाईँ हाम्रो शरीरमै यो ईश्वरीय तत्त्व अहिले नै छ। तपाईँ हामीहरूले सबैले जान्नुपर्ने हुन्छ यो कुरा। त तपाईँ हामीहरूले जानेनौँ भने अब कहिले पनि जान्दैन। त तपाईँ हामी सबैले जान्दछौँ, जानेको हुन्छ, तर हामीहरूले खोजेका छैनौँ र थाहा पनि छैन, हाम्रो चलन छैन। उता फर्केर हेर्नुहोस् त, संसारमा यस्तो बताउने चलन छैन। त्यसै कारण सबैलाई यो जच्दैन पनि, किनभने तपाईँ हामी यो शरीरलाई नै आफू मान्ने यो संसार हो। शास्त्रले यो शरीर त होइनस् भनिरहेको हुन्छ, तर हामी त्यसलाई खोजिरहेका छैनौँ। शरीरलाई नै म यो जात, थर, गोत्र, सम्प्रदाय, जाति पाति हरेक किसिममा बाँटिएका छौँ। त्यसको अर्थ नै के हो त भन्दा शरीरलाई आफू मानेको, अर्को कुनै पनि होइन। यो शरीर त तपाईँ हाम्रो पञ्चमहाभूतले बनेको। यो यसमा रहेको जो चैतन्य स्वरूप जीवात्मा छ, यो जिह्वा फालेपछि मात्र चैतन्य स्वरूप आत्मा यसको अभिव्यक्ति हुन्छ। त तपाईँ हाम्रो जीव भावना हो, विचार हो, त त्यो आत्मा हो वास्तवमा। त त्यहाँ दुईटा तिनवटा अवस्थामा रहेको छ यो सनातन तत्त्व। एउटा योगमाया अवस्था, एउटा परब्रह्म परमात्मा अवस्था, एउटा आत्मा ब्रह्म अवस्था। आत्मा पनि ब्रह्म हो, परमात्मा पनि ब्रह्म हो। ब्रह्मैवते न गन्तव्यम ब्रह्मकर्म समाधिना। त त्यो यो सबै ब्रह्ममय नै छ। त हामीहरूले त्यसलाई जान्नुपर्ने हुन्छ। यसै शरीरमा सबले जानिन्छ। हामी पढेका हौँ नपढेका हौँ, जति नै सिधा सरल व्यक्ति छौँ तर पनि हामी जान्दछौँ, तर खोज्नेमा हामी छैनौँ। फरक यसमा पर्दछ, खोज्नेमा हामी छैनौँ। खोज्नु पर्छ अनि भेटिन्छ यो चिज। खोज्दाखेरि सबैले भेटिन्छ। यो कसकोमा छैन? यो जो आत्मा तत्त्व केमा छैन, कसको छैन? यसैलाई गुरुदेवले स्व किसके पास नहीं है, स्व किसके पास नहीं है, कोही है न स्व नहोता हुआ। त यस्तो बात भन्नुहुन्छ नि गुरुदेव। त्यसको मतलब के हो? स्व के हो? स्व आत्मा। त त्यो कि कस्तो छ? त्यो बोध स्वरूप छ। बोध स्वरूप अर्को शरीरमा छ, सबैको शरीरमा, अरू प्राणीमा पनि छ, प्राणी अनुसारको भएर रहेको छ। प्राणी अनुसारको, प्राणीमा, सबै प्राणीमा छ, प्राणी अनुसारको भएर रहेको छ त्यो तत्त्व। तपाईँ हामी मानवमा पनि तपाईँ हाम्रो कर्मगतिको आधारमा, तपाईँ हाम्रो कर्मगतिको आधारमा सबैमा त्यही तत्त्व छ, स्वतत्त्व, स्वात्मा तत्त्व या बोध स्वरूप तत्त्व सबै प्राणीमा प्राणी अनुसार। तपाईँ हामी मानवमा त्यो चाहिँ हामी हाम्रो शरीरमा पनि हिजोको कर्मको आधारमा त्यो तत्त्वलाई जान्न नसक्नु तपाईँ हाम्रो कर्मको बाधा पनि छ होला। तपाईँ हामी जो हाम्रो हिजोको पहिलो यो शरीरमा आउनुभन्दा पहिला कस्तो शरीरमा थियो र के गरेको थियो, त्यो जन्ममा गरिएका शुभ अशुभ कर्मको फलको आवरण पनि तपाईँ हामीमा छ। किनभने यो हिजोको प्रारब्ध कर्मको फलको आधारमा बनिएको यो शरीर छ। तर छ त त्यो तत्त्व उस्तै प्रकारले। तपाईँ हामी बाठा लाटा पढा नपढा जो छौँ, काला गोरा खैरा फुस्रा यस्तो कुनैमा छैन भन्नु पर्दैन, उही त त्यही तत्त्व छ। त्यो कुनै सम्प्रदाय, कुनै रिलिजियन्स अर्थात् कुनै सम्प्रदाय, कुनै मत मतान्तर त्यसको हुँदैन। त्यो कुनै पनि यस्तो छैन, कुनै मत मतान्तर छैन त्यसमा, कुनै जाति धर्म सम्प्रदाय छैन त्यसमा, त्यो हुँदैन जाति धर्म सम्प्रदाय त्यसको। त्यो विशुद्ध सत्य छ, विशुद्ध निर्गुण छ, निराकारमा छ, निरञ्जन छ, अकथ छ, अनाम छ, अरूप छ। त्यसको कुनै जाति धर्म सम्प्रदाय लिङ्ग केही पनि छैन। तपाईँ हामीले सबैले खोज्यो भने शरीरमै भेटिन्छ, अनुभूति गरिन्छ। यस्ता शरीरमा समाइने चिज छैन, हातले समाइने, आँखाले देखिने चिज छैन। यो तपाईँ हाम्रो यो बाहिरीको आँखाले देखिन्न, यो तपाईँ हाम्रो तेस्रो नेत्र त तपाईँ हाम्रो उपनयन भन्ने जो शब्द छ हाम्रो वेदमा उपनयन या शास्त्रमा उपनयन, समीपमा अर्को आँखा छ। समीप भनेको छेउमा अर्को आँखा भनेको यो दुईटा आँखाको छेउमा या दुईटा आँखाको बिचमा जहाँनिर हामी तिलक लगाउँदछौँ त्यहाँनिर तपाईँ हाम्रो ज्ञानको नेत्र छ। त त्यो ज्ञान रूपी नेत्रले देख्छ यो। त तपाईँ हाम्रो ज्ञान रूपी उपनयनले नयन, यी दुईटा नयनको छेउमा रहेको जो समीपमा रहेको नयनले त्यो देखिँदैन, बाहिरबाट छालाले छेकेको छ। तपाईँ हामीले यो दुईटा आँखा जस्तो आँखा छैन त्यो। तपाईँ हाम्रो त्यो ज्ञानको नेत्र हो। त्यो ज्ञानको नेत्रले देख्ने चिज हो यो। तपाईँ हामी सबैले देख्न सक्छौँ, तर त्यो नेत्र खोल्नु पर्यो। त्यो नेत्र यही विषयको कुरा जान्ने गुरु भेट्नुभयो भने खोलिन्छ, नत्र भने शास्त्र पढेका छन्, जानेका छन् होला भने त्यहीँ गएर खोज्नुहोस्, तपाईँ पाउनु हुँदैन। विद्वानले, विद्या पढ्न जानेको व्यक्तिले यो जानेकै हुन्छ होला, यस्तो त कल्पना पनि नगर्नुहोस्। विद्या पढेर हामी अहमतामा जान्छौँ, म विद्वान हो, म ज्ञानी हो, म पण्डित हो, म पुरोहित हो, म सन्त हो, म साधु हो आदि, म साधक हुँ आदि इत्यादि जो भन्दै जाइन्छ, यसबाट त ममता आएको आएकै गर्छ। के प्रति? अनि शरीरप्रति। त यो शरीरप्रति, मनप्रति, बुद्धिप्रति त्यो यी सबै हाम्रो ममता हुन्। अहम बुद्धि भन्छ नि हिन्दीमा, अहम बुद्धि। त त्यो तपाईँ हाम्रो अहम बुद्धिले यो जानिँदैन। तपाईँ हामी पूर्णतया म मेरो भावनाबाट मुक्त भएपछि त्यो विचारहरू सारा म मेरो भावना रूपी विचारबाट मुक्त भयो। शरीरले केही पनि गरेको छैन। शरीर, इन्द्रिय, अन्तःकरण यो सबैले केही गरेको होइन। यहाँ त तपाईँ हाम्रो ममता बुद्धि नै ठुलो बाधक हो। तपाईँ हामी विद्वान हौँ या मैले पढे लेखेको छैन, म त जान्दिनँ भन्नु पनि तपाईँ हामीहरूले लत्तो छाड्नु भने जस्तै हो। हात खुट्टा छोड्छौँ नि, म जान्दिनँ, कसरी जान्नु रे, पढेकै छैन या बुढो भइसकेँ, अब यो उमेरमा के सिकिएला र, कसरी जान्न सकिन्छ, उमेरै त छैन, गर्नै त सकिँदैन भने तपाईँ हाम्रो जाँगरै मरेर आउँछ। त्यसो नगरौँ। तपाईँ हाम्रो चेतना शरीरमा रहन्जेल जसले पनि जान्न सक्छ। तीव्र गतिमा त्याग भावना आयो भने, ममता त्यागियो भने यहाँबाटै तपाईँ हामीले जान्ने अनुभूति हुन सुरु हुन्छ। यो जीवन भगवानका चरणमा सुम्पिएपछि यो प्राणमय जीवन, यो शरीर यहाँ दुई रूपमा छ जीवन। एउटा हामीहरूले जानेको जीवन यो शरीर हो। यो शरीर त वास्तवमा जीवन होइन, यो त मृत्यु हो, मृत्यु।
जीवन त त्यसलाई भनिन्छ जो कहिले पनि मर्दैन। त्यो नमर्नेवाला तत्त्व पनि त तपाईँ हाम्रो शरीरमै छ अहिले यसै चाहिँ। त हामीले यो दुईटालाई के लाएर ज्ञानद्वारा बुझौँ त, एउटा जीवनले केही पनि गर्दैन, ऊ साक्षी मात्रै गरिरहेको छ, त्यो कहिले पनि मर्दैन, त्यसको आदि पनि छैन, अन्त पनि छैन, त त्यो जीवन। तर यो चाहिँ यो जो हाम्रो शरीर रूपी जीवन छ, तपाईँ हामीले जसलाई जीवन मान्दछौँ, यो त जीवन कहाँ हो र? यो जन्मिने बित्तिकैदेखि मरेको छ, हजुरहरूलाई त भनेको छ पदम ढकाल। यो जन्मिने बित्तिकै भुइँमा, माताको गर्भबाट भुइँमा छुने बित्तिकै यसको समय सकिन सुरु भइजान्छ, मृत्युमा कुदिजान्छ। यो त कति बेला एक सेकेन्ड, एक पल, एक सेकेन्ड कुनै थामिनेवाला छैन मृत्युबाट, मृत्युमै कुद्छ यो। कसैले रोकेर रोकिँदैन, न सुत्दा रोकिन्छ, न काहीँ केही गर्दा रोकिन्छ, केही गर्दा रोकिँदैन यसको समय। यो त बलेको बत्ती बलेपछि तेल सकिन बाँकी रहन्छ र सुरुरुरुरु तानेर नै त्यो प्रकाश आइरहेको हुन्छ। तेल तानेपछि बाती र तेलको संयोगद्वारा प्रकाश प्रकाशित गरिरहन्छ। त त्यो तेल सकिने बित्तिकै त्यो प्रकाश, त्यो ज्योति अदृश्य हुन्छ। त्यस्तै तपाईँ हाम्रो शरीरको आयु समाप्त हुने बित्तिकै यो प्रकाश र यो चैतन्य रूपी प्रकाश र शरीरको भेद हुन्छ। चैतन्य रूपी तत्त्वले शरीरलाई मार्दैन, छोड्दैन, शरीर स्वयं छोड्छ त्यो आफ्नो यो किनभने यो शरीर समय सापेक्ष र आत्मा चैतन्य समय निरपेक्ष, यसलाई समयले भेट्दैन, कालले भेट्दैन, मृत्युले भेट्दैन। यसलाई केही गर्दा मर्दैन, कसै गर्दा मर्दैन। तपाईँ हाम्रो यो मर्ने केहीले मार्दैन। तपाईँ हामीहरूले सबै सुनेका पनि छौँ, शास्त्रमा बताएको, तर हामीहरूले खोज गर्नु पर्यो, यसलाई भेट्नु पर्यो। त यो मृत्तिकाको विषयमा हजुरहरूलाई यो भन्नुको तात्पर्य के हो भने तपाईँ हाम्रो शरीरमा दुईटा चिज छ, चिनौँ। यो शरीर पञ्चमहाभूतको रूप हो। त त्यो तपाईँ हामीहरूले त्यो आत्मा चैतन्यलाई जान्नुपर्छ भने यो पञ्चमहाभूत रूपी शरीरलाई म हुँ भन्न छोडेपछि मात्रै, तपाईँले त्यो विचारलाई त्यागेपछि शरीर मर्नु पर्दैन। शरीर यो त भगवान्ले यो सारा सृष्टिलाई सिँगार गर्न, यसलाई यथावत राख्ने काममा, यो सृष्टिलाई यथावत राख्नको लागि बनाएको यो शरीरले सारा सृष्टिकै कार्य गर्दछ। यो सृष्टि भगवानको, त्यसको मतलब यो शरीरले गरेको कर्म कसको लागि हो? भगवानको लागि। त्यो तपाईँ हामीले जान्नु पर्यो। गीतामा भनेको छ त भगवान, मेरा निम्ति गरे कर्म पाउला सिद्धि सत्वर। हामीले जे कर्म गरे पनि, पकाउँदादेखि उठेर नुहाउँदादेखि आदि सबै कर्म जे पनि गरिन्छ भगवानका निम्ति। मेरा निम्ति गरे कर्म पाउला सिद्धि सत्वर। कर्म कहिले पनि मेरा लागि, मेरा सन्तानको लागि या कसैको लागि होइन, भगवानका निम्ति गर्नुपर्ने हुन्छ। पकाउनु पनि भगवानका निम्ति नै पर्छ। पकाउँदै तपाईँ हामीहरूले आफ्नो लागि, आफ्नो परिवारको लागि या कसैको लागि होइन, भगवानका निम्ति भनेर पकायो। पहिला भगवानलाई समर्पण गर्नुपर्छ, अर्पण गर्नुपर्छ। खानेकुरा जे पनि भगवानलाई अर्पण गर्ने चिज नै खानुपर्छ, अरू चिज खानु हुँदैन। किनभने तपाईँ हामीहरूले भगवानलाई नचढाउने चिज खायौँ भने तपाईँ हाम्रो भगवानलाई नै पुग्छ त्यो खाएको चिज। भगवानले के भनेको छ गीतामा? अहं वैश्वानरो भूत्वा प्राणिनां देहमास्थितं प्राणपान समायुक्तं पचाम्यन्नं चतुर्विधम्। अहं वैश्वानरो भूत्वा, म वैश्वानर अग्नि भएर प्राणीहरूको शरीरमा बसेको हुन्छु र उनीहरूलाई मैले चार किसिमको अन्न तयारी गरिदिएको छ सृष्टिमा। चुस्ने, चाट्ने, चबाउने, पिउने, यति मात्रै छ अन्न। त त्यही खानेकुराहरू, त्यो मध्ये उनीहरूले खान्छन् र म तिनीहरूले खाएको त्यो चिजलाई उनीहरूको पेटमा वैश्वानर अग्नि भएर बसेर त्यसलाई पाचन गर्दछु भनेर बताएको छ गीतामा भगवान कृष्णले। त त्यो कुरालाई बुझौँ त हामीले कस्तो चिज खानुपर्छ र खानु हुँदैन भन्ने तपाईँ हामी सबैले जान्दछौँ। त यसमा मैले कसैको निन्दा खोजी गरेको होइन, शास्त्रले बताएको कुरा हजुरहरूलाई मात्र माध्यम यो माइक बनेर मात्रै हजुरहरूमा यो बर्ताव गरेको, यो पदम ढकाल म कति जान्नेछु भनेर भनेको होइन हजुरहरू। त त्यो कुरा तपाईँ हामीहरूले राम्रो याद गरौँ। यो त मात्र माध्यम हो, पदम ढकालको यो शरीर यो माइक रूपमा मात्रै छ, बोल्नेवाला त को त्यो पनि यो जान्दैन। यो पदम ढकाल बोल्ने शक्ति कसको, कसबाट आउँछ यो भाव कसबाट आइरहेको छ? यी किताबमा यस्तो साह्रो व्याख्या छैन, किताबमा छ यहाँ अहिले त हजुरहरूलाई बताएको कुरा, तर यस्तो प्रकारको व्याख्या छैन। मिट्टी का कार्य मिट्टी उपादान कारण है। कुंभ आदि पक्ष मिट्टी के अन्य पात्र सुराही, सकोरे, तस्तरी आदि जनै चाहिए तो चारों ओर से ऊपर नीचे दाएं बाएं आगे पीछे सब ओर से मिट्टी का पात्र मृतिका ही है। तो मिट्टीको पात्र माटो नै त हो, मृतिका भनेको माटो, मिट्टीको पात्र माटो नै त हो भनेको। त तपाईँ हामीहरूले त्यसलाई यता फर्काएर ल्याउँ अब शरीरमा कि पञ्चमहाभूतले बनेको शरीर पञ्चमहाभूतकै एक, यो त एक मूर्ति हो, यो पञ्चमहाभूतले बनेको। तपाईँ हामीहरू यो माटाको मूर्ति नभएर पञ्चमहाभूतको मूर्ति हो। यो कुनै पाषाणको मूर्ति होइन, पाँचवटा तत्त्वद्वारा बनिएको मासु, हड्डी, छाला आदि, बोसो, विभिन्न किसिमका विकारहरूद्वारा युक्त विकारयुक्त शरीर हो। यसलाई गीतामा कहाँ भगवानले के भनेको छ, यसलाई 13 अध्यायमा यो सविकार क्षेत्र, विकारै विकारले युक्त भएको क्षेत्र हो बतायो 13 अध्याय। तपाईँ हामीहरूले जान्नु पर्यो यो सविकार क्षेत्र हो तपाईँ हाम्रो शरीर। त यहाँ जसरी मिट्टीको मिट्टी जे बने पनि मट्टी हो, त्यस्तै यो तपाईँ हाम्रो पञ्चमहाभूतले बनेको विकारै विकारले बनेको, विकार बनेको। त तपाईँ हाम्रो यहाँ आत्मा चैतन्य तत्त्व यसो शरीरमा छ, जीवात्मा चैतन्य स्वरूप जीवात्मा। त त्यो तपाईँ हाम्रो कुनै पनि पञ्चमहाभूतले बनेको होइन, त्यो त कुनै केहीबाट आएको होइन, त्यो त स्वयं परब्रह्म परमात्मा कुनै आदि भगवानको अवतारद्वारा पनि आएको होइन, उनीहरूभित्र पनि त्यही तत्त्व छ। त त्यसले गर्दाखेरि यो चिज त तपाईँ हामीले शरीरमा खोजेर भेट्नुपर्ने हुन्छ। त्यो परब्रह्म परमात्मा जो रामभित्र, कृष्णभित्र, नारायणभित्र, विष्णुभित्र या ब्रह्माभित्र, शिवभित्र या यस्तै सबै भगवानका सारा अवतारहरूभित्र, ती अवतारित जो भगवानका जो नाम रूपहरू छन् त्यो भित्र पनि यही तपाईँ हाम्रो शरीरमा जो तत्त्व छ त्यही तत्त्व छ। फरक के हो भन्दाखेरि उनीहरूमा अथाह शक्ति, भगवान स्वयं कस्तो शक्तिले त्यहाँ रहनुपर्ने हो, कसो गर्दा पूर्ण पालन गर्न सक्ने हुन्छ, कसो गर्दा पूर्ण संहार गर्न सक्ने हुन्छ, कसो गर्दा पूर्ण सृष्टि गर्ने शक्ति हुन्छ, त त्यही अनुरूप त्यहाँ रहनुभएको छ। यहाँ तपाईँ हाम्रो मानवमा कर्मको आधारमा मानव शरीरमा पनि रहनुभएको छ। यहाँ मात्रै यति मात्रै होइन, अरू प्राणीमा पनि प्राणी अनुसार उनीहरूको प्राणीहरूको कर्मगति अनुसार उनीहरूको शरीरमा पनि रहनुभएको छ। तर हामीहरूले अनुभूति गर्नुपर्छ। अनुभूति अनुभव नगरी पढेर जानिँदैन, तपाईँ हामीहरूले साधना गरेर पनि जानिँदैन, अरू साधनाले जान्दैन। तपाईँ हामीहरूले त ज्ञान रूपी नै तत्त्व साधन गर्नुपर्छ। तपाईँ हाम्रो ज्ञान कति बेला उदय हुन्छ भन्दाखेरि तपाईँ हामीहरूले ममता त्यागेपछि, म भन्ने भावना जो छ त्यो भावना त्याग्नुपर्छ। शरीर त्याग्ने कुरा होइन यो, तपाईँ हामीले छुट्याएर बुझौँ। त जसरी पूर्वमा मृतिका कार्य भृतोपि मृदो न भिन्न कुम्भोस्ति सर्वत्र मृतस्वरूपात् आदि दो श्लोकों से कहा गया है कि कुंभ नामाकार वाणी मात्र है। मृदैव सत्यम परमार्थभूतम तद्वत उसी प्रकार सत सतजनितम भन्ने सत ब्रह्माबाट उत्पन्न भएको इदम अखिलम यस समस्त विश्व मायाबाट स्थूल देह तक सत आत्मावाला सत प्रतिष्ठा जसरी पूर्वमा कहा है यदिद सकल विश्वम नाना रूप प्रतीत ज्ञानात् तत्सर्वं ब्रह्मैव सत्मात्रम एव सत मात्र ही है। त यो सारा देखिएको सारा सृष्टि केमा अडिएको छ? सतमा। जे भित्र पनि सत तत्व छ। सत तत्व मासिँदैन। जस्तै यहाँ तपाईँ हाम्रो शरीरमा यो शरीर सत होइन, यो त शरीर त नाशवान हो, तर यो नाशवान शरीर केमा अडिएको छ भन्दा सत तत्त्वमा अडिएको छ। सत तत्त्व कहिले पनि नाश हुँदैन, तर यो शरीर नाशवान भएको कारण नाशै हुन्छ। यो हर पल मरिरहेको छ, जन्मेदेखि एक सेकेन्ड पनि मर्नमा बाँचिरहेको छैन, यो सकिरहेको छ। मर्नुको अर्थ हो तपाईँ हाम्रो शरीरको आयु समाप्त हुनु। शरीरको आयु समाप्त हुन कहाँ समय लागेको छ र? जन्मिने बित्तिकैदेखि उसको समय, जन्मिँदा जन्मिँदै जब भुइँमा टच भएको छैन त्यति बेला उसको शरीर 100 वर्षको आयु थियो भने कल्पना गर्नुहोस् त, एक सेकेन्ड बित्ने बित्तिकै त्यो एक सेकेन्ड घट्यो। जसै 100बाट एक घटाउँदाखेरि 99 रह्यो, त्यस्तै एक सेकेन्डमै उसको एक सेकेन्ड आयु समाप्त भयो। 100 वर्षको थियो भने 100 वर्षमा एक सेकेन्ड घटेको, 2 सेकेन्डमा 2 सेकेन्ड घट्यो, 3 सेकेन्डमा त त्यसो गरेर तपाईँ हाम्रो शरीर मृत्युमा गइरहेको छ। एक दिन आयु सकिने बित्तिकै समाप्त हुने यो शरीर। तर आयु समय निरपेक्ष चाहिँ के हो? तपाईँ हाम्रो यहाँ रहेको जो जीवात्मा, चैतन्य स्वरूप जीवात्मा, यो समय निरपेक्ष चिज हो, यो समयभित्र छैन यो। यसले समय यो निरपेक्ष भएको कारणले यो समय सापेक्ष शरीर, समय निरपेक्ष जीवात्मा यसै शरीरमा छ। परमात्मा पनि समय निरपेक्ष छ। पराशक्ति पनि जो योगमाया परा, गीतामा दुईटा कुरा बताउँछ, अपरा यो प्रकृति हो मेरो जीव स्वरूपिणी, परा प्रकृति अर्की छ थाम्दछे जो जगत पन। यो सारा जगत त्यही परातत्व शक्तिले थामेको छ, चलाएको छ। तपाईँ हाम्रो अहिले पनि यो पदम ढकालको मुखमा जो आवाज आइरहेको छ, त्यो आवाज प्रदान गर्ने त्यो शक्ति नै त्यो पराशक्तिको। त यो अपरा यो शरीर हो, परा त्यो शक्ति हो जो देखिन्न, तर उसकै कारणले सारा सृष्टि नै चलिरहेको छ। त त्यो शक्तिद्वारा परमात्माको शक्ति हो। त तपाईँ हामीहरूले अनुभूति गरौँ त यी नै। तपाईँ हामीहरूले खाना उठाएर मुखतिर लान्छौँ त यो जो जान्नेवाला जो शक्ति यहाँ छैन, उठाउनेवाला शक्ति छैन भने तपाईँ हाम्रो हात उठ्छ? तपाईँ हामीहरूले खाना भोजन उठाएर मुखमा लाँदाखेरि सिधा यहाँ मुख छ, यसमा लानुपर्छ भने यो हात जान्दैन। यहाँ यो जान्नेवाला शक्तिद्वारा र यो उठाउनेवाला शक्तिद्वारा मिलेर यहाँ लाँदैछ तपाईँ हाम्रो मुखमा यो खाना। यहाँ भित्र लानेवाला तत्त्व पनि तपाईँ हामी कहाँ लान्छौँ? याद गर्नुहोस् त। यही प्रकारले एउटै मात्रै कुरा उदाहरण दिएपछि सारा शरीरमा घटेको घटनालाई उदाहरण लिएर जानुपर्ने हुन्छ। अनि त अनुसन्धान हुन्छ, को हो यो, यहाँ मुखमा लानुपर्छ, यहाँ यसरी निल्नुपर्छ, निल्ने शक्ति कसको, यो पक्रेर भित्र त्यो खाएको अन्न भित्र पुर्याउनेवाला शक्ति कसको, को हो त्यो, भित्र लगेर पाचन गराउने शक्ति, सबै ठिक ठिक ठाउँबाट तपाईँ हाम्रो त्यो खाएको मैला, शरीरका मैला कचेरा बनाएर, टट्टी बनाएर, पिसाब बनाएर, हरेक किसिम बनाएर, काने गुजी बनाएर, दाँते गुद बनाएर, अब चाया बनाएर, राल सिगान खकार आदि बनाएर सबै भित्रका विकारहरू अति सडेर जाने दुर्गन्धित चिजहरू सबै शरीरबाट निकाल्नेवाला सबै तपाईँ हामीहरूले गरेको छौँ नि। यी सबै कसरी जडान गरेर बनाएको छ त्यो तत्त्व। सबै कार्यकर्ताहरू यहाँ छन् नि भित्र, तर हामी जान्दैन, अनुभूति गर्दैन। सत आत्मा वाला मत प्रतिष्ठा जैसे पूर्व में कहा है, यदिदं सकल विश्वम नाना रूप प्रतीत मद ज्ञानात् तत्सर्वं ब्रह्मैव सत मात्रम एव सत मात्र ही है। त यहाँ सत मात्र छ, त त्यो सतद्वारा नै यो सबै के भयो, सत जस्तै बनिरहेको छ। तर यो असत पनि कसको आधारले सत बनिरहेको छ? सतको आधारले। तपाईँ हामीले सतको आधारलाई त ऊ कस्तो छ? सत्य स्वरूप छ। त तपाईँ हामीले त्यसलाई जान्नु पर्यो। सत मात्र ही है, ब्रह्मा ही है। त सत के हो? ब्रह्म हो, ब्रह्म नै हो त्यो सत। त नीचे ऊपर दाएं बाएं आगे पीछे सब ओर से ब्रह्मा ही है। त नीचे ऊपर, तल माथि, नीचे ऊपर दाएं बाएं, देब्रे दाहिने, त आगे पीछे अगाडि पछाडि भन्दैछ। त सब ओर सबैतिर, अब तल माथि दाहिने देब्रे, तपाईँको शरीर आएको आयो नि सबैमा, कुरा छ उसमा। यहाँ बताउँदैछ, पदम ढकालले बताएको होइन यो यहाँ यिनै भागवतपाद जो महासन्त हुन् तिनले नै बताएको शब्द। त दाएं बाएं आगे पीछे सब ओर से ब्रह्मा ही है, ब्रह्मा से भिन्न कुछ नहीं है, ब्रह्मा से भिन्न कुछ नहीं है। त्यसै कारण तपाईँ हामीले हर देशमा त तु तत्व परम निज लक्ष्य परम, तु ही जीवन का अर्थ परम, तुझको अर्पित यह जीवन धन, सब कुछ तेरा सब तु ही तु है। उदेखि बाहेक यहाँ अर्को केही पनि छैन। जब त यो कति बेला पुष्टि हुन्छ भन्दा तपाईँले जति बेला म भावनालाई त्यागिदिनुहुन्छ र म भन्ने ठाउँमा तपाईँले जे जेमा म ल्याउनुहुन्छ त्यहीँ त्यहीँ परमात्मालाई खडा गर्नुहोस्। म भनेको ठाउँमा परमात्मा, मैले भनेको ठाउँमा परमात्माले, मेरो भनेको ठाउँमा परमात्माको, त मसँग भनेको ठाउँमा परमात्मासँग, यसरी ल्याउँ तब हुन्छ यो कुरा, नत्र भने कहिले पनि हुनेवाला छैन। तब हामीहरू त्यो भावना ल्याउनुपर्छ। यो शरीरले केही पनि बाधा गरेको छैन, इन्द्रियले गरेको छैन, मन बुद्धि चित्त अहङ्कार यो अन्तःकरणले पनि गरेको छैन, तब हाम्रो नाडी धड्कन केहीले पनि गरेको छैन, प्राण उपप्राणले पनि बाधा गरेको छैन। तर यहाँ त विचारले बाधा गरेको छ। विचार, तपाईँ हाम्रो विचार, म भावना, ममता आइरहेको छ तपाईँ हामीमा। यो कसले बनाएको, कसले चलाएको छ, कसद्वारा चलेको छ, त्यो तपाईँ हामीलाई ख्यालै छैन कि तपाईँ हामी यही शरीरलाई आफू मानिरहेको छौँ। त त्यसले गर्दाखेरि तपाईँ हामी मर्ने डर, म जन्मेको, म ठुलो भएँ, म ठुली भएँ, म बुढी भएँ, म बुढो भएँ, मेरो मर्ने बेला भयो, यो भावनाहरू त तपाईँ हाम्रो विचार नै त हो नि, अरू के हो र? यो शरीर त तपाईँ हामीहरूले जे गरे पनि आफू होइन। यो शरीर मृत्युमय हो, तपाईँ अमृतमय। मृत्युमय र अमृतमय मिल्छ र? त तपाईँ हामीहरूले मृत्युमयलाई आफू मानेको छ, यो अमृतमय तत्त्व नै हो। यो अज्ञानतामा यो शरीरलाई म भन्ने हो। यो शरीर जान्दैन म हो कि को हो। यो शरीरका इन्द्रिय, अन्तःकरण, मन, बुद्धि, चित्त, अहङ्कार यी सबैले जान्दैन। तर यहाँ जान्नेवाला अमृतमय तत्त्व, तर त्यो अमृतमय तत्त्व नै आफ्नो स्वरूप बिर्सिएर यहाँ मोहमा फसेर शरीरमा म मेरो भन्ने भावना आइरहेको छ। तर यो शरीर त कदाचित तपाईँ हामी हुनै सक्दैन, किनभने यो शरीरमा अमृत र मृत दुईटा एकै ठाउँ छ। दुध र पानी एकै ठाउँ भए जस्तै, दुध र पानी एकै ठाउँ भए तापनि पानी पानी हो, दुध दुध हो। त्यो त्यसरी हामीहरूले छुट्याएर बुझ्नुपर्छ यो शरीरमा। यसै छ यो चिजको, यो शरीरको जात जाति धर्म सम्प्रदाय होला, तर यो चिजको जात जाति धर्म सम्प्रदाय केही पनि छैन, लिङ्ग पनि छैन यसको। यो औरत मरत हुँदैन। तपाईँ हामी सबैले जान्न सक्छौँ अनुभूति गऱ्यो भने। छँदैछ, अहिले नै छ। तपाईँ हाम्रो शरीरभन्दा पहिला यो छ अनि मात्रै त्यस पछाडि शरीर छ, नत्र भने शरीर भएको र नभएको केही सरोकार हुने थिएन। यो ब्रह्म छ पहिला, ब्रह्म। यहाँ के भन्दैछ? ब्रह्मा से भिन्न कुछ नहीं है, ब्रह्मा ही विश्वरूप से भासता है। ब्रह्म नै यो विश्वरूप भएर भासिरहेको छ। तपाईँ हाम्रोमा अनुभवमा यो त म भन्ने आइरहेको छ नि, यो उसकै नै यो विश्व हो। यो विश्व उस नै ब्रह्म रूप भएर भासिरहेको छ, तर हामीलाई थाहा छैन। तपाईँ हामी मात्र रूप देख्छौँ, त्यो रूपभित्र के छ, कुन तत्त्वहरू छ, हर चिजमा छ। घाँस पात रुख पात फल फुल आदि इत्यादि सबैमा छ, तर ऊ अदृश्य भएर रहेको छ। दाउरामा जसरी आगो दाउराभित्रै हुन्छ नि, तपाईँ हामीले त्यही काठ घोटेर घोटेर त्यही दुईटा काठलाई राखेर जबरजस्ती घोट्न थालेपछि त्यहीँबाट आगो निक्लिन्छ। त्यो आगो त त्यही काठभित्रै व्यापक छ त त्यो आगो त्यहाँबाट फुत्तै निक्लिसकेपछि त्यही काठलाई खाएर खरानी बनाइदिन्छ। त्यस्तै तपाईँ हाम्रो भित्र ज्ञान तत्त्व छ। जब तपाईँ हामी खोज्न लागेको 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 यो जान्नेवाला यो सब कुछको प्रमाणकर्ता को हो भनेर खोज्न लाग्यो भने जब तपाईँको त्यो ज्ञान उदय हुन्छ तब तपाईँको यो शरीर म हुँ भन्ने त्यो अज्ञानतालाई, त्यसै अज्ञानतालाई जलाएर खरानी बनाइदिन्छ कि म शरीर होइन भन्ने तपाईँमै त्यो भाव उत्पन्न हुन्छ। तर यो तत्त्व तपाईँ हाम्रो बाहिर खोजेर जानिँदैन, बाहिर किताब पढेर जानिँदैन। यो किताबमा त शब्द मात्रै छ, वस्तु छैन किताबमा। तपाईँ भागवत पढ्नुहोस्, वेद पढ्नुहोस्, उपनिषद पढ्नुहोस्, वेदान्त पढ्नुहोस्, शास्त्रको कुनै पनि शास्त्र पढ्नुहोस्, यही विवेक चूडामणि यहाँ शब्द छ, मात्र शब्द छ, यहाँ वस्तु छैन। वस्तु त तपाईँ हाम्रै शरीरमा छ। ब्रह्म ही है, जो ब्रह्म तपाईँ हाम्रो शरीरमा छ। अहम ब्रह्मास्मि भन भन्ने हिजो अस्ति पनि तपाईँ हामीले सुनेको छौँ। अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, कसले भनेको थियो? त्यो तपाईँ हाम्रै यहाँ नमर्ने तत्त्व जो अमृत तत्त्व, त्यसैले भनेको अहम ब्रह्मास्मि। अहम ब्रह्मास्मि अमृतस्य पुत्रः भन्ने शब्द पनि आउँछ। अमृतको छोरो अमृत नै हो, या अमृतको सन्तान अमृत नै हो, नमर्नेको सन्तान नमर्ने नै हो। त ईश्वर कस्तो हो? कहिले पनि नजन्मिने नमर्ने, त कुनै पनि आकारमा छैन हो। त्यसको अंश त्यस्तै छ। अमृतस्य पुत्र, अमृतको पुत्र अमृत नै हो। तपाईँ हामीहरूले त्यसलाई अनुभूति गरौँ शरीरमा। ब्रह्मा से भिन्न कुछ नहीं है, ब्रह्मा ही विश्व रूप से भासता है। ब्रह्मैव विश्वम इति श्रुति। ब्रह्मैव विश्वम, ब्रह्मा नै यो सारा विश्व हो त यसो भनेको छ। त वेदले पनि तपाईँ हामीहरूलाई भन्छ नि, सर्वखल्विदं ब्रह्म वसुधैव कुटुम्बकम। सर्वखल्विदं ब्रह्म, सबै यो के छ? ब्रह्म नै हो र यो ब्रह्माकै सारा परिवार हो। यो तपाईँ हामी प्राणी रूपमा देखिएको त्यो कसको परिवार हो भन्दा ब्रह्मकै परिवार हो। कुटुम्बकम, ब्रह्माको कुटुम्ब, कुटुम्ब भनेको परिवार। तपाईँ हामी चाहिँ यता संसारमा के भन्छौँ? कुटुम्ब भनेको चाहिँ परिवार भन्दैन, कुटुम्ब भनेको चाहिँ विवाह गर्ने कुटुम्बेरी भन्छौँ। त त्यो चाहिँ यसो भन्दैन वेदले। वेदको उद्घोष के हो? तपाईँ हाम्रो वेदले सर्वखल्विदं ब्रह्म, यो सारा सृष्टि ब्रह्ममय छ या ब्रह्म हो। सर्वखल्विदं ब्रह्म वसुधैव कुटुम्बकम, यो सारा विश्वको प्राणीहरू सबै के हो? एउटै ब्रह्मको परिवार हो, भगवानको परिवार हो। तपाईँ हाम्रो शरीर सबै त्यहीँभित्र पर्यो। सर्वखल्विदं ब्रह्म वसुधैव कुटुम्बकम।
त मुण्डोके उपनिषद 2.2.11 मा, यो तपाईँ हामीले अस्ति सबै सुनेको छौँ, यो मुण्डोके उपनिषद, मुण्डोके उपनिषद 2.2.11 मा यस्मात् सत् चकी ब्रह्मा से भिन्न कुछ भी नहीं है। यो के अरे मुण्डोके उपनिषदमा पनि बताएको छ। त ब्रह्माबाट भिन्न अरू केही पनि छैन, किनकि ब्रह्मा अनन्त है। क्योंकि ब्रह्म अनन्त है, ब्रह्म अनन्त हुनुहुन्छ, कहिले पनि न आदि छ न अन्त छ, त्यसै कारण अनन्त भन्ने शब्द आउँछ। त अन्य की सत्ता को ब्रह्मा से भिन्न सत्ता मानने से ब्रह्मा की अनन्तता में दोष आता है। त अरू कसैको सत्ता मान्यो भने ब्रह्मको अनन्ततामा दोष आउन सक्छ र यसरी अरू कसैको सत्ता मान्नु हुँदैन। यसै शब्दलाई गुरुदेवले के भन्नुभयो, ब्रह्मा के सत्ताको स्थापित गर्ने कोसिस गरिए भन्नेको शब्द के हुन्छ, ब्रह्माको सत्ता कति बेला स्थापित हुन्छ भन्दाखेरि यो ब्रह्माको सत्ता त छँदैछ, तर तपाईँ हाम्रो आफ्नो सत्ता समाप्त गरेपछि, तपाईँले म मेरो भन्ने भावना त्यागेपछि म भन्ने ठाउँमा भगवान्लाई उपस्थित गराउनुहोस्, तब तपाईँको भावनामा ब्रह्माको सत्ता मात्रै छ। यहाँ तपाईँको आफ्नो सत्ता समाप्त भयो। तपाईँले आफ्नो सत्ता समाप्त गरेपछि मात्रै ब्रह्माको सत्ता तपाईँको अगाडि आउन सक्छ। तर तपाईँ हामीले जुन दिनसम्म यो ब्रह्माको सत्ता अगाडि ल्याउन सक्दैनौँको कारण तपाईँ हामीहरूले आफ्नो सत्ता स्थापित गरेको छ। म मेरो मैले मसँग भन्ने जो यो भावना छ, यो मेरो छोरो छोरी धन सम्पत्ति गृह परिवार नाता गोता इष्टमित्र सबै जे जे छ यहाँ मेरो भन्ने ल्याउँछौँ हामी। त्यसले गर्दाखेरि तपाईँ हाम्रो सत्ता स्थापित छ र भगवानको सत्ता भएर पनि छैन यहाँ। नत्र भने यहाँ त तपाईँ हामीहरूले मेरो सत्ता मेटाउने बित्तिकै यहाँ त भगवान्कै मात्रै सत्ता छ, यहाँ बताइदियो। जब अन्य की सत्ता को ब्रह्मा से भिन्न सत्ता मानने से ब्रह्मा को अनंतता में दोष आता है। इसीलिए यह पक्ष श्रुति बीज होने से ये अग्राह्य है। त यो श्रुतिबाट यो कुराहरू जब यहाँ बताइएको कुरालाई तपाईँ हामीहरूले जब स्वीकार गर्दैनौँ, श्रुतिहरूले त सारा वेद उपनिषद वेदान्त यी सबैको शब्दलाई के भन्छ, श्रुति। श्रुति भन्ने, श्रुति स्मृति दुईटा शब्द हुन्छ, श्रुति र स्मृति। स्मृति शास्त्र पनि छन्, श्रुति शास्त्र पनि छन्। स्मृति शास्त्रमा अब कथाहरू पनि आउँछन्, विभिन्न कुराहरू आउँछन्, नीतिका कुराहरू आउँछन्, सांसारिक राजनीतिका कुराहरू पनि आउँछन्। तर श्रुतिमा श्रुति प्राय प्राय जब हामीहरूले श्रुतिहरू जब उपनिषद र वेदान्तमा जान्छौँ, उपनिषदमा कुनै पनि कथा आउँदैन। कथाका कुरा काहीँ काहीँ एउटा एउटा दृष्टान्तको लागि हालिहाल्यो भने पनि त्यसको निरन्तरता उता जाँदैन। किनभने कथा कथा हो, कथा बितेका कुराहरू या पुराना कुराहरू, पुराण भन्छौँ नि हामी, पुराण भन्नु र नूतन भन्नु दुईटा चिज। यथार्थ कुरा कहिले पनि कथा हुँदैन। यथार्थ त सत्ययुगमा पनि त्यही यथार्थ थियो, आज पनि त्यही यथार्थ छ, भोलि पनि त्यो यथार्थ रहिरहनेछ। त्यो कहिले पनि अरे हुँदैन। त्यो छ, बास यति हुन्छ उसको, छ सत्य छ बास। यो तपाईँ हाम्रो शरीरमा अहिले यहाँ यथार्थ खोजौँ त तपाईँ हाम्रो यहीँ छ, यो कथा होइन। तपाईँ हाम्रो शरीर केबाट बन्यो, के के छ यसमा, ईश्वर कसरी हुनुहुन्छ, अनि ईश्वरको सबै कर्तृत्वलाई जान्नेवाला साक्षी रूपमा कसरी रहेको छ, अनि यो सारा सृष्टि जो बनिएको छ यसलाई कसको शक्तिद्वारा चलिरहेको छ, कसको शक्तिद्वारा बनाइयो, यो सबैलाई हेर्ने भने यथार्थता यहीँ छ तपाईँको हाम्रो शरीर। कथा होइन तपाईँ हाम्रो। यो अहिले यहाँ बताइरहेको जो एउटै पनि कथा छैन, एउटै पनि कथा होइन, यो सबै यथार्थ हो तपाईँ हाम्रो अहिले नै छ। तपाईँहरूलाई कुनै पनि कथाको किताब पुराण भागवत सुनायो भने कथा त्यहाँ छ बहुत, अरू पुराणहरूमा कथा छ, स्मृति शास्त्रहरूमा नि धेरै कथाहरू हुन्छन्, तर श्रुतिमा या जो उपनिषद वेदान्तमा तपाईँ हाम्रो कथा छैन। वेदमा काहीँ काहीँ कथाहरू आउँछन्, तर त्यहाँ पनि के छ भने सृष्टिको लागि, सृष्टिको स्थापित यो सृष्टिलाई बढुवा गर्न, सृष्टिलाई यथावत राख्न कानुन छ वेदमा। कानुन तपाईँ हाम्रो यो संसारको कन्स्टिट्युसन जस्तै, संविधान जस्तै वेद सृष्टिको संविधान हो। वेद कुनै हाम्रो ब्राह्मणको या हिन्दूको या यस्तो भन्न त्यो त हामी सङ्कुचित भावनाले मात्रै भनेको, यो सृष्टिको संविधान हो। यसै सृष्टिको संविधानभित्रै सबै छ सृष्टि, सबै जुन तारा, सूर्य, चन्द्र, तार, नक्षत्र सबै, वायु आदि सबै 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 जल, यी सबै पञ्चमहाभूतै त्यही सृष्टिको संविधान मुताबिक चल्दछ, वेदको अनुरूप चल्दछ। तपाईँ हामीहरूले यसलाई भिन्नता सम्झिनु हुँदैन। तपाईँ हामीहरूले सानो भावना तपाईँ हामीहरूले यो हिन्दूको भन्यौँ भने या यो कसैको भन्यौँ भने यस्तो चलन त छ संसारमा। हामी विद्वान नै त्यसो भन्दछौँ, तर हामी त्यसरी सम्झिनु हुँदैन। सृष्टिको संविधान हो वेद। भगवानका जति पनि अवतार आदि अवतारहरू छन् सबै वेदको संविधानभित्रै चल्दछन्। उनीहरू एक वेदलाई उल्लङ्घन गर्दैनन्, वेदको नीतिलाई उल्लङ्घन गर्दैनन्। विधि छ वेदमा, नीति छ वेदमा, त्यसलाई उल्लङ्घन गर्दैनन्। नारायणले पनि गर्नु हुँदैन, ब्रह्माले पनि गर्नु हुँदैन, विष्णुले पनि गर्नु हुँदैन, शिवले पनि गर्नु हुँदैन, रामले पनि गर्नु हुँदैन, कृष्णले पनि गर्नु, कसैले उल्लङ्घन गर्दैन वेदको नीतिलाई। तब हामी मानवले उल्लङ्घन गर्छौँ, मान्दैन। वेदमा विहित कर्म लेखेको छ, हामी चाहिँ निषिद्ध कर्म गरिदिन्छौँ। त वेदमा निहित कर्म, विहित कर्म बताएको छ। त हामी वेदले निषिद्ध गरेको कर्म, यो नगर्नु, यो गर्नु हुँदैन भनेका कर्महरू गर्दछौँ। त्यो चाहिँ हामी मानवको कमजोरी हो कि अहम बुद्धि हो कि, तर जसले गरिन्छ उसै उसैले आफ्नै आफ्नै कर्मको प्रतिफल भोग्नुपर्छ। यहाँ मर्ने एउटा छ, नमर्ने एउटा छ। मर्नेले कर्मफल भोग्दैन, त्यही नमर्नेले भोग्छ। नमर्नेले केही पनि गर्दैन, गरेको हुँदैन, तर त्यो केही पनि नगर्नेवालाले चाहिँ यो गर्नेवाला शरीर, कर्म गर्ने शरीरलाई आफू मानिदिन्छ र यसले गरेको कर्मलाई मैले गरेको भने भारी बोक्छ, आफै आफै पासोमा परेको मात्रै हो। पासोमा शरीरले पारेको छैन, कर्महरूले पारेको छैन उसलाई, स्वयं आफै गएर त त्यो जालमा पस्दछ, मायाको जालमा। यो शरीर तपाईँ हाम्रो माया जाल हो। त तपाईँ हामीहरूले जानेर आफै यसबाट कसरी निक्लिनु पर्ने हो। शास्त्रमा निर्देशन त गरिएको छ, तर पढेर हुँदैन, त्यसलाई हेर्दै त्यहाँबाट कसरी निक्लिने उपाय खोज्दै आफू के हो त्यो पनि जान्न खोज्नु पर्यो। के म शरीर हुँ, के इन्द्रिय हुँ, के प्राण हुँ, उपप्राण हुँ, नाडी हुँ, धड्कन हुँ आदि इत्यादि सबै यसैमा खोज्नु पर्ने हुन्छ। इसीलिए यह पक्ष श्रुति विश्व होने से आग्रह है। छान्दोग्य उपनिषद को छठे अध्याय की श्रुति इस प्रकार है, स आत्मा तत्वमसि। श्वेतकेतु उदालक ऋषि ने अपने पुत्र श्वेतकेतु को 9 बार इस प्रकार उपदेश दिया था। इस श्रुति को श्री भगवत पाद ने अपने श्लोक में दिया है। ब्रह्मा परमार्थ तत्व है, त्रिकाल अबाध्य अविनाशी तत्व है। ब्रह्मा ही आत्मा, निज स्वरूप आत्मा है। ब्रह्म नै निज स्वरूप आत्मा है। ब्रह्म के हो? निजानन्द, निज स्वरूप आत्मा है। त तपाईँ हामीहरूले जान्नुपर्ने हुन्छ। ब्रह्मा ही निज स्वरूप आत्मा है, चैतन्य है, कूटस्थ साक्षी प्रत्यगात्मा है। कूटस्थ साक्षी, साक्षी तपाईको हातले के गर्यो, के टिप्यो खानेकुरा भनेर जान्नेवाला साक्षी यहीँ छ। त आँखाले देख्यो, कानले सुन्यो, नाकले सुँघ्यो, जिब्राले के स्वाद लियो, त के स्वाद, कुन चाहिँ स्वाद जिब्रामा लाग्यो। जिब्रो त त्यहाँ लागेको स्वाद लाग्ने ठाउँ हो त्यो, तर त्यसको बोध तत्त्व जिब्रो होइन, जिब्रो जान्दैन बोध गर्न। त्यस्तै मुखले के शब्द बोल्यो, मुख जान्दैन, यो त मात्र माइक जस्तो चिज हो। माइक तपाईँ हाम्रो हामी माइक राख्छौँ र माइकको अगाडि गएर जो बोल्छ त्यो माइकबाट त्यही शब्द निक्लिन्छ होइन, माइक आफै बोल्छ। त त्यस्तै तपाईँ हाम्रो यो शरीरको सर्वाङ्ग शरीर नै यसरी चलेको छ, तर अनुभूति गर्नुपर्ने तपाईँ। इस श्रुति को श्रीमद् भागवत पाद अपने श्लोक में दिया है, ब्रह्म परमार्थ तत्व है। ब्रह्म के हो? परमार्थ। गुरुदेवले हामीलाई परमार्थको जान्ने की कोसिस गरो, परमार्थ क्या है भनेर बताइरहनुहुन्छ नि, भनिरहनुहुन्छ नि। तपाईँ हामीहरूले त त्यो गुरुदेवले बताएको शब्द ती सुनेर ती बिर्स्यौँ भने काम लाग्दैन। परमार्थ तत्त्व यहीँ छ तपाईँ हाम्रो शरीरमा। यहाँ अपरमार्थ र परमार्थ दुईटा तत्त्व छ। एक अपरमार्थ छ, एक परमार्थ छ। परमार्थ तत्त्व देखिनेमा छैन, परमार्थ तत्त्व अदृश्यमा छ। परमार्थ तत्त्व सनातन हो, अपरमार्थ तत्त्व असनातन हो, त नाशवान हो। यो बार बार यो सदा कहाँ गइरहन्छ? यो समाप्ततिर गइरहन्छ, यो संहारतिर गइरहन्छ, यो चलायमान छ यो सृष्टि। त्यो जो परमार्थ तत्त्व अटल छ, सनातन छ, शाश्वत छ, त त्यो परमार्थ। यहाँ यो सारा सृष्टि यो देखिएको जो छ सबै सबै समाप्तितिर गइरहेको छ। तपाईँ हाम्रो शरीर पनि समाप्तितिर गइरहेको छ। यो शरीरलाई कुनै धर्म पाप लाग्दैन। शरीरले गरेको कर्मलाई मैले गरेको भनेपछि तपाईँ हामीहरूलाई त यो शरीरले गरेको कर्मबन्धन यो सम्झिने व्यक्तिलाई या तत्त्वलाई लाग्दछ कि यो शरीर म हुँ, यो शरीरले मैले यसो गरेँ। त्यो सबैको शरीर रहन्छ, साधु सन्त महन्त सबै सबै जो जो शरीरधारी छन् उनीहरूको शरीर त खरानी हुन्छ, खोइ पाप। तर त्यो शरीरमा रहँदा जसले हामीले जे जे काम गरेको छौँ र मैले गरेको भन्ने समाएको छौँ र शरीरलाई आफू मानि समातेको छौँ, त्यसै त्यसै तत्त्व त्यहाँ नमर्ने तत्त्वलाई नै यो पाप लाग्छ। नमर्ने तत्त्व त मर्दै मर्दैन, त मर्ने तत्त्वलाई पाप लाग्दैन। पाप गरोस् कि धर्म गरोस्, उसको त डेस्टिनेसन, उसको पुग्ने ठाउँ नै खरानी हो या कुहिएर सड्ने हो, माटोमा मिल्ने हो। पाँचैवटा तत्त्वका चिज त्यो पाँचैवटा तत्त्वमा जाने हो, त्यसलाई कुनै कर्म बन्धनको कुरा आउँदैन। त यहाँ नमर्ने तत्त्वलाई नै कर्म बन्धन लाग्ने, तर त्यसले कुनै कर्म गर्दैन। नगर्दा नगर्दै पनि के भइरहेको छ, फेरि पनि शरीरलाई समाइरहेको छ कि शरीरले गरेको कर्म जिम्मा लिएको लेखै गर्छ। आँखाले देख्छ मैले देखेँ, कानले सुन्छ मैले सुने, नाकले सुँघ्छ मैले सुँघेँ, त मुखले बोल्छ मैले बोलेँ। त त्यस्तै प्रकारले जिब्राले स्वाद विस्वाद उसमा लाग्छ, मैले स्वाद लिएको, मैले खाएको, त यस्तो मैले यो मिठो लाग्यो मलाई, यो मिठो लागेन मलाई आदि इत्यादि। त तपाईँ हाम्रो सबै यसरी नै भित्र मन पनि त्यस्तै छ। तपाईँ हाम्रो यो मनले गरेको कर्मलाई जीवात्माले जिम्मेवारी लिन्छ। मनमा के के विचार आउँछ त्यही त्यही पुरा गर्न लाग्दछ। त्यो वास्तवमा जीवात्मा केही पनि गर्दैन, तर तपाईँ हामीले त जबरजस्ती शरीरलाई आफू मान्यौँ। त यो त यहाँ पदम ढकालले भनेको होइन, यहाँ गीतामा भगवान् के भन्नुहुन्छ 5औं अध्यायको 13औं श्लोकमा, मनले कर्म फालेका, मनले कर्म फाल्यो भने चाहिँ बसी देही रमाउँछन्, नौ ढोके सरमा नगर्छन् गराउँछन्। तपाईँ हामीले यहाँ भगवान्ले भनेको काम गर्दैन। यहाँ पढी त रहन्छौँ, पढ्नेले पढ्छ, नपढ्नेले त पढेको छैन, त्यो त अर्कै कुरा हो। तर पढ्नेले पनि दोहोऱ्याइ दोहोऱ्याइ पढिरहेछ पढिरहेछ, गर्ने चाहिँ केही पनि होइन। त गर्ने र नगराउने तिमी होइनौ, तिमी केही पनि गर्दैनौ पनि गराउँदैनौ पनि भनेर यहाँ बताइरहेको छ। यो 9 ढोका भएको शहरमा तिमी केही पनि गराउँदैनौ र केही पनि गर्दैनौ है अर्जुन भनेर यत्रो सम्झाएको छ अर्जुनलाई माध्यम बनाएर। हामी दोहोऱ्याइ दोहोऱ्याइ त्यही पढ्छौँ अनि गर्ने म गराउने म भइरहन्छौँ। त भनेको मान्यौँ र टेर्यौँ र हामी टेर्यौँ न, हामी पढ्यौँ त रह्यौँ। पढ्नुको अर्थ टेर्नु हुँदैन। पढ्नुको अर्थ कति बेला हुन्छ, त्यहाँ के बताएको छ, जब बास त्यो काम नगर्नु, नगर्नु भनेको नगर्नु, गर्नु भनेको मात्रै गर्नु। त्यो गर्ने पनि शरीर हो, नगर्ने पनि शरीर हो। त त्यो तपाईँ हामीहरूले त्यसको जिम्मेवारी लिनु हुँदैन, जिम्मेवारी लिनु हुँदैन। अगाडि नै 5 अध्यायकै 8औं श्लोकमै हेर्नुहोस्, त्यहीँ बताइदियो एउटै श्लोक। 8औं र 9औंलाई हेर्नुहोस्, 8औं र 9औं, 8औंमा के चाहिँ नगर्ने भनेको छ, के चाहिँ नसम्झिने, र 9औंले त्यसलाई व्याख्या गरिदियो। त त्यो 8औं श्लोकले भनेको काम कहिले पनि मैले गरेको भन्नु हुँदैन, त्यहीँ बताइदिएको छ। तर तपाईँ हामी त त्यही भन्छौँ जो नगर्नु है भनेकै गर्छौँ। देखेको मैले हो नभन भनेको छ त्यहाँ, सुनेको मैले हो नभन, देखि सुनी सुँघेको मैले हो नभन भनेको छ, देखि सुनी सुँघी छोई। ये न किञ्चित करोमीति युक्त मन्वेत तत्त्ववित् पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् अग्नन् गच्छन् स्वपन् शौचन्। त यो शब्द तपाईँको त्यहीँ बताइदियो। त देखि सुनी सुँघी छोई, यसको नेपाली श्लोक, देखि सुनी सुँघी छोई खाइ सासली अनि हिँडी बोलिली छाडी चिम्ली हेरी सुती पनि। 9 आफ्ना काम सबै गर्छन् यी इन्द्रिय भनिकन सम्झेर तत्त्वविद योगी ठानोस् के म गर्दैन। तत्त्व जान्ने व्यक्तिले चाहिँ योगी भन्नुको अर्थ हामी त कस्तो सम्झिन्छौँ भने हाम्रो बुद्धि कस्तो छोटो छ भने यो त योगीहरूलाई भनेको नि, हामीलाई भनेको होइन भन्ने। त योगी को हो? योगी कुनै शरीर हो र? योगी तत्त्व को हो? यो कुनै एउटा शरीरलाई भनेको हो। चैतन्य कुटस्थ साक्षी प्रत्यगात्मा है, चैतन्य कुटस्थ साक्षी छ त त्यो प्रत्यगात्मा, त्यो नै प्रत्येक प्राणीहरूको शरीरमा रहेको आत्मा हो। त्यसैलाई स्वतत्व किसमे नहीं आए, बोलो बोलो, स्वतत्व किसमे नहीं आए, आनन्द बाबा यसो भन्नुहुन्छ। उहाँको भनाइमा कति सत्य छ, तर तपाईँ हामी त्यो सत्यतालाई बुझ्न सक्दैनौँ। कतिले हामीहरूले सम्प्रदाय भनिदिन्छौँ, यी शब्दहरू कहिले पनि सम्प्रदाय बन्दैन। यो त यथार्थ कहिले सम्प्रदाय बन्दैन। यथार्थ सबैमा एउटै हुन्छ, चाहे त्यो सम्प्रदाय होस् चाहे नहोस्, चाहे त्यो कालो गोरो खैरो फुस्रो, चाहे क्रिस्चियन भनौँ चाहे मुस्लिम भनौँ, हिन्दू भनौँ, बुद्धिस्ट भनौँ, त्यो कोही भनौँ, तर त्यो तत्त्व न कुनै सम्प्रदाय हुन्छ, न हिन्दू हुन्छ, न मुस्लिम हुन्छ। त्यो त कुनै पनि हुँदैन। त्यो त तपाईँ हामीहरूले ल्याएको फुट मात्रै हो जीवनमा। सनातनबाट कुनै सम्प्रदाय बनाऊँ, कुनै धर्म बनाऊँ, त्यो त तपाईँ हाम्रो सनातन कहिले पनि कुनै न सम्प्रदाय हुन्छ, न कुनै जातिपाती हुन्छ, यो न कुनै मत मतान्तर हुन्छ, केही पनि हुँदैन। यो निज स्वरूप कहिले पनि सम्प्रदाय बन्दैन। यसै कारण निश्चल, निष्क्रिय, विकार रहित, अतएव मलरहित, माया से असंपृष्ट, शुद्ध, अतएव एकत्व, अन्य वस्तु से अमिश्रित, केवल अतएव मायातीत, निर्गुण, सर्वोत्कृष्ट जो ब्रह्मा है, वही ब्रह्मा तू है वही ब्रह्मा, तू है, तू शब्द यो के भनिरहेको छ? यो पदम ढकाल बोलेको होइन, माफ गर्नु होला। वही ब्रह्मा तू है। ईश्वर और जीव के चैतन्य अंश में एकता है, उपाधि के संयोग से भिन्नता भासती है। तब हामी उपाधि ल्याउँछौँ तब भिन्न भास्दछ, तर उतै एउटै हो, अनेक छैन। ईश्वर र जीवात्मा दुईटा होइन त तपाईँ हामी त्यसलाई दुईटा बनाउने काम त तपाईँ हामी अज्ञानताको कारणले, अहमताको, अहम बुद्धिको कारणले र प्रवृत्ति भावनाको कारणले आउँदछ। निवृत्तिमा छैन यो दोष, प्रवृत्ति भावना र तपाईँ हामी उपाधि ल्याउँछौँ। म ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, अनि यसमा पनि म यस्तो, त्यो त्यस्तो, यो म यो पढ्ने, यो यस्तो साधु सन्त, गुरु, पण्डित, अब वेदान्ती या योगी आदि, यो सबै उपाधि ल्याउँ तब त यो भिन्न हुन्छ, भिन्न अनुभूति हुन्छ तपाईँ हामीलाई। तर ऊ भिन्न त हुँदैन। तपाईँ हाम्रो अनुभूति गरे तापनि त्यो भिन्नता अज्ञानता कारणले तपाईँ हामीले जो अनुभूति या उपाधिमा आफै परिवर्तित भइरहेको छ, त्यो उपाधि नाशवान छ, नाशवान। त यो कस्तो छ? उसबाट ग्राह्य। अब जो भिन्नता भास्नुको अर्थ उपाधि नै तपाईँ हाम्रो निद्रा कल्पित देश काल विषय छत्रादि सर्व यथा मिथ्या तद्वदिहापि जागृति जगत स्वाहा ज्ञान कार्यं त्वत। यस्मादेवमिदं शरीरकरण प्राणाहमाद्य सत तस्मात् तत्त्वमसि प्रशान्तममलं ब्रह्माद्वयं यत्परम्। जैसे निद्रा अवस्था में निद्रा दोष से कल्पित देश काल विषय और ज्ञाता आदि सभी मिथ्या होती है, तो उसी प्रकार जागृत अवस्था में भी यह जगत अपने अज्ञान का कार्य होने के कारण मिथ्या ही है। इसी कारण ये शरीर, इंद्रिया, प्राण और अहंकार आदि सभी असत्य है। अतः शांत, निर्मल और अद्वितीय जो परब्रह्म है वही तुम हो, वही तुम हो। तर कति बेला हुन्छ यो? तपाईँ हामीले यसलाई म मान्न छोडेपछि, म भन्ने भावना फ्याँकेपछि, म मेरो भावना फ्याँकेपछि त कसले फ्याँकिदिन्छ? गुरुले, भगवान्ले? भगवान्का गोठै आए पनि फ्याँक्दैन, तपाईँ आफै स्वयं फ्याँक्नुपर्छ।
आफैले फ्याँक्नु पर्यो।
निद्रा अवस्था में जहाँ किसी प्रकार की साधना सामग्री नहीं होती, उस अवस्था में मन स्वप्ने अर्थशून्य सृजति स्वशक्त्या भोक्त्रादि विश्वम मन एव सर्वम। देश काल विषय दृष्टा आदि पक्ष कर्ता भोक्ता सर्व विश्व की रचना कर लेता है। जैसे जागने पर स्वप्न सृष्टि मिथ्या होती है। त सबै तपाईँ हामीहरूले जानेकै छ, स्वप्नमा देखेको कुरा कुनै सत्य हुन्छ र बिउजिँदा केही पनि रहँदैन। तपाईँले यत्रो सुनको डल्लो यसो गरेर समाइरहँदा झस्स बिउजिँदा हातै यसो होला, तर सुन हुँदैन। हुन्छ? हात यसो भइरहेको हुनसक्छ तर हुँदैन। तपाईँ हामीहरूले यो विपना पनि त्यस्तै हो। तपाईँ हामीले जसलाई सत्य मानिरहेको छौँ, यो सपनाको वस्तु जस्तै हो तपाईँ हाम्रो विपनाको वस्तु पनि। यो कुनै सत्य छैन, सत्य जस्तो लागेको मात्रै हो। उसी प्रकार अपने स्वरूप के अज्ञान से माया का कार्य होने से यहाँ भी जागृत अवस्था में भासमान जगत ब्रह्मा से भिन्न प्रतीत होने वाला नामाकार वाला जगत मिथ्या है, मिथ्या। यो नामाकार भनेपछि जान्नु होला, तपाईँको शरीरको नाम छ कि छैन? पहिला के आयो? नाम आयो कि शरीर? रूप आयो। रूप आएपछि नाम आयो। त नाम र रूप, नामहरू त हाम्रो जगत चाहिँ कस्तो हो? यो नाम र रूपवाला जगत कहिले पनि सत्य छैन। जहाँसम्म नाम छ र रूप छ त्यहाँसम्म सत्य छैन। त्यो सबै नाम रूप सबै असत्य हो, या त्यो समाप्त हुन्छ कुनै दिन, चाहे जो पनि हो। भासमान जगत ब्रह्मा से भिन्न प्रतीत होने वाला नामाकार वाला जगत मिथ्या है। तो क्योंकि सुषुप्ति में तथा स्वप्न में जागृत अवस्था सृष्टि का सर्वथा अभाव हो जाता है। सुषुप्तिमा तपाईँ हामीहरू सुषुप्ति पनि हुन्छ कहिलेकाहीँ, हामी त्यसलाई भन्न जान्दैनौँ होला, तर तपाईँ हामीहरूले सबैले अनुभव गरेको छु कि आज त मैले केही निन्द्रामा सपना पनि देखिनँ, कस्तो मिठो निदाएछु, केही पनि थाहा पाइनँ भन्दै बिहान उठेर कुरा गर्ने, केही पनि थाहा पाइनँ, कति प्रगाढ निदाएछु भन्ने वाला को थियो त? त्यो तपाईँ प्रगाढ निन्द्रामा पऱ्यो, त्यो निदाएको थियो, त्यो सुसुप्तिमा अवस्थामा गएको थियो। सुसुप्ति अवस्थामा जाने त तपाईँको मन हो, तपाईँको सूक्ष्म इन्द्रिय हुन्, शरीर त स्थूल शरीर त ओछ्यानमै लडिरहेको थियो, तर तपाईँ सुसुप्तिमा त्यो शरीर या मन कुनै पनि बुद्धि या चित्त यो कुनै पनि तत्त्व या सूक्ष्म इन्द्रिय जब रूपको रूप रस गन्ध स्पर्श शब्द यी त सूक्ष्म छन्, यसलाई शास्त्रमा के भनेको छ त पञ्चतन मात्रा। त यो त हामीको सूक्ष्म तत्त्व हो, यस इन्द्रियका सूक्ष्म भाग त ज्ञानेन्द्रियका भनौँ विशेष गरी कर्मेन्द्रियको पनि पर्छ एउटा दोड, तर यहाँ ज्ञानेन्द्रियको सूक्ष्म भाग र यो मन बुद्धि चित्त अहङ्कार पनि सुसुप्त भएको अवस्थामा साक्षी त तटस्थ त्यस्तै रहिरहेको हुन्छ। स्वप्नको साक्षी, सुसुप्तिको साक्षी र जाग्रतको साक्षी, त्यो तिनै अवस्थाको साक्षी त्यो तिनै अवस्थाबाट सदा अलग छ। त्यसै कारण तिनै अवस्था से भी न्यारा, त त्यो गुरुदेवले तिनै अवस्थाबाट अलग छ है यो भनेर बताएको यहीँ हो। जाग्रतमा पनि अहिले हेर्नुहोस्, अहिले तपाईँको यहाँ तपाईँ साक्षी रूपमा रहेको जो तत्त्व हो, तपाईँ यो शरीरदेखि अहिले नै भिन्न हुनुहुन्छ। यहाँ पनि साक्षी अलग छ, यहाँ यो न्यारा नै छ, अलग छ जाग्रत अवस्थामा पनि। अनि स्वप्नमा पनि ऊ न्यारा छ, अलग नै छ, सुसुप्तिमा पनि अलग नै छ। अनुभूति गरौँ त सबैलाई थाहा हुन्छ। तपाईँ पदम ढकालले काहीँ नयाँ कुरा बताएको होइन, चलन छैन त्यो अर्को कुरा हो, कसैले बताउँदैन, किनभने खोज्दैन नि त व्यक्ति। खोज्दा त शरीरमा खोज्नु पर्ने हुन्छ, मठ मन्दिरमा खोजेर हुँदैन नि। मठ मन्दिरको तिरस्कार गरेको होइन पदम ढकाल, शास्त्रको यज्ञ पूजा आदि को कुरा गरेको होइन, दान आदिको कुरा के अरे गरेको होइन। यहाँ परमार्थ तत्त्व के हो त्यो चिन्नु। परमार्थ बनाइरहनु पर्ने चिज छैन, यो बनिएकै होइन, यो त्यो तत्त्व हो। तपाईँ हामी बनिएकोदेखि अलग छ, सारा सृष्टिदेखि अलग जो परमार्थ। यसरी हामी बुझौँ, हजुरहरू सबैले बुझ्न सक्नुहुन्छ। र समयले छुट्दैछ त हामी यसैलाई यो 254 श्लोकलाई फेरि भोलि हामी त्यहीँबाट सुरु गर्छौँ। र कुरा धेरै गरिएको कारणले पढ्ने त हाम्रो धेरै भाव पनि छैन, कुरा बुझ्नु छ, तर यो बताएको कुरा यहाँहरूलाई निवेदन गर्छु सबैले अनुभूति गर्न र योबाट यो बताएका कुराहरूलाई जीवनमा उतारेर आफ्नो मुक्त तत्त्वलाई, आफ्नो अमरत्वलाई, अमृतमय तत्त्व जो आफू हो, त्यो अमृतमय त छँदैछ, तर तपाईँ हामीले अमृत आफ्नो स्वरूपलाई चाहिँ बिर्सेर यो शरीरलाई चाहिँ पक्रेको छौँ। अब यसबाट आफूलाई मुक्त गराउने, आफ्नो मुक्त स्वरूपमा अवस्थित हुने कोसिसको लागि यो ममता भावना त्याग्नुपर्ने हुन्छ। यो बिन्ती गर्दै आजलाई चाहिँ यहीँ विश्राम गरौँ र हामी शान्ति पाठ गरौँ। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ सहना भवतु, सहनौ भुनक्तु, सह वीर्यं करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ सद्गुरुदेव भगवान की जय। प्रज्ञा पुरुष ओम श्री आनंद प्रभु की जय। स्वबोध विश्व।